पाठ गर्ने र त्यसको आधारमा यहाँ नियमित रूपमा चाहिँ पूजा हुने खालको एउटा नमुना, नेपाल अधिराज्यको एउटा नमुना शैक्षिक संस्था, आध्यात्मिक संस्था। यो वास्तवमा के देखिन्छ भने यो घण्टा मात्रै हल्लाउने छ भने पनि त्यसको पनि खासै सार्थकता देखिँदो रहेनछ। र शैक्षिक संस्था छ, यहीँ पढाइ हुन्छ, वेद रुद्री कर्मकाण्ड विषय पढाइ हुन्छ, तर त्यसलाई व्यवहारमा लगाएनौँ भने त्यो पनि वास्तवमा त्यसको पनि अर्थ हुँदो रहेनछ। जसले घण्टा बजाइराखेको छ त्यो बिना ज्ञानको घण्टा बजाइराखेको छ, त्यो बिना ज्ञानको घण्टाको कुनै अर्थ हुँदैन, किनभने त्यो ज्ञानभित्र धेरै वैज्ञानिक पक्षहरू छन्, आध्यात्मिकताभित्र धेरै वैज्ञानिक पक्षहरू छन्। ती आध्यात्मिक पक्षहरू, वैज्ञानिक पक्षहरू बुझेर वास्तवमा समाजमा अगाडि बढ्दाखेरि त्यसले तात्विक परिणाम दिन सक्छ। त्यो लक्ष्यका साथ हामीले आध्यात्मिक शैक्षिक पक्षलाई एकसाथ अगाडि बढाउने र यसलाई वास्तवमा पोखरा नगरीको चाहिँ एउटा परिचय बनाउने लक्ष्यका साथ हामीले जुन बटुकहरू राख्न सुरु गरेका थियौँ, अहिले 60 जना बटुकहरू पुगेको अवस्था छ। र म यहाँ आजको प्रमुख अतिथिका रूपमा जुन के अरे सञ्चारकर्मी एवं महिला नेत्री सरस्वती गुरुङज्यू उहाँ पाल्नुभएको छ, वास्तवमा हामीलाई पटक पटक हौसला प्रदान गर्नुभएको छ, त्यसका लागि ताली बजाएर त्यसै गरी र म अब औपचारिक रूपमा कार्यक्रम सञ्चालन गर्न यहाँहरूसँग अनुमति माग्दछु। र कुनै पनि कार्यक्रममा अध्यक्षको आवश्यकता पर्ने भएका कारणले औपचारिक स्वरूप दिनका लागि म यस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष एवं यस गुरुकुलका संयोजक गणेश बहादुर थापाज्यूलाई आजको कार्यक्रमको अध्यक्षता गरिदिनु हुन विद्यालय व्यवस्थापन समितिका सदस्य एवं गुरुकुलका संयोजक गणेश बहादुर थापालाई अध्यक्षता गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन महिला सञ्चारकर्मी एवं महिला नेत्री सरस्वती गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुन आजका सम्मानित व्यक्तित्व यस विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरू, जसको पालोमा हाम्रो यस किसिमको, जसको नेतृत्वमा यस किसिमको हाम्रो अभियानको चाहिँ थालनी भएको छ, त्यो अभियानमा अझ थप एक आफू पनि संलग्न भएर जुन आज चाहिँ सहयोग प्रदान गरेर बटुक भोजनको आयोजना गर्नुभएको छ विद्यालय व्यवस्थापन समितिका अध्यक्ष। त्यसै गरी हामीलाई हौसला प्रदान गर्न आज उपस्थित हुनुभएको छ महिला शिक्षक सङ्घकी उपाध्यक्ष डाल्डादेवी भुजेल म्याडमलाई पनि। त्यसै गरी उच्च अदालत बार एसोसिएसनका सदस्य अधिवक्ता गीता कृष्ण लामिछानेज्यूलाई पनि आसन ग्रहण। त्यसै गरी प्रेस युनियन केन्द्रीय सदस्य सरिता तिमिल्सिनाज्यूलाई पनि आसन ग्रहणका लागि। त्यसै गरी आज भवे सार्कीज्यूको चाहिँ स्मृतिमा हामीले उहाँका चाहिँ सुपुत्रले यो भोजनको चाहिँ बटुक भोजनको आयोजना गर्नुभएको छ। वास्तवमा समाजसेवा राजनीतिक क्षेत्रमा महत्त्वपूर्ण भूमिका उहाँले निर्वाह गर्नुभएको थियो। त्यस अवसरमा पनि उहाँको चाहिँ जुन योगदानको म स्मरण गर्न चाहन्छु र उहाँकी धर्मपत्नी नन्दकली नेपालीज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विजय नेपालीज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सुनिता नेपालीज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो त्यसै गरी नमुना नेपालीज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाली विद्यार्थी सङ्घका उपाध्यक्ष प्रकाश रमण अधिकारीज्यूलाई पनि त्यसै गरी बहिनी सिर्जना नेपालीलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। मैले यहाँ छुट्याएँ। हाम्रो विद्यालयका शिक्षक एवं गुरुकुलका सुपरिवेक्षक गोविन्द प्रसाद अधिकारी सरलाई पनि आसन ग्रहणका लागि। त्यसै गरी बुकु विद्यार्थी देवराज कणेलज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध।
गर्नुहुने सरस्वती गुरुङज्यूका सुपुत्र सङ्केत गुरुङज्यूलाई पनि यहाँ उपस्थित सम्पूर्णलाई स्वागत गर्छु।
मन्तव्य राखिदिनु होला भन्नुभयो। अब आज भवि सार्कीज्यूको पुण्यतिथिमा जुन हाम्रो विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूले आज एक दिनको चाहिँ भोजन गराउने कार्यक्रमका सभापति महोदय र यस कार्यक्रमको प्रमुख अतिथि र मञ्चमा आसीन सम्पूर्ण सज्जनवृन्दहरू र मेरा प्यारा बटुक भाइहरूमा नमस्कार छ, सन्ध्याकालीन नमस्कार। र यसरी यी कुराहरू त अघि नै गुरुले भनिसक्नुभयो। हाम्रो यो पोखराको एउटा मुटुमा यो निम्न लागिरहेको संस्कृत माध्यमिक विद्यालय भन्नुपर्दा अहिले हाम्रो विद्यार्थी सङ्ख्या कम र विद्यार्थी सङ्ख्या बढाउनु पर्ने र आध्यात्मिक तर्फतिर पनि हामी झुकाउँ भन्ने उद्देश्य साथ गत एक वर्ष अगाडिबाट सुरु गरेर यहाँसम्म आइपुग्दा दाताहरू खोज्ने क्रममा सबै साथीहरू लागि परिराख्नु भएको छ। यस सिलसिलामा पनि आज हाम्रो स्वर्गीय नेता समाजसेवी भवे सार्कीज्यूको पुण्यतिथिमा हाम्रा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष पनि हुनुभयो गोविन्द नेपालीज्यू र उहाँको परिवारलाई म मुरी मुरी धन्यवाद दिँदै हाम्रो भवे सार्कीज्यूको स्वर्गमा बास होस् भन्ने कामना गर्दै उहाँको परिवारले चिताएका कुराहरू चाहिँ सफल हुँदै जाउन् र उहाँलाई यस्तो कार्यक्रम अझ अझ चाहिँ गर्न चाहिँ आजबाट अझ धेरै गरी त गरिराख्नु भएको छ, अझ धेरै चाहिँ उत्सुकता बढोस् भन्ने कामना गर्दै यहाँ चाहिँ यो कार्यक्रममा पाल्नुहुने सम्पूर्ण अतिथि, प्रमुख अतिथि र सबैलाई म स्वागतम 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 भन्दै मेरा दुई शब्द यहीँ बिदा हुन्छु।
मैले यहाँ दुईटा नाम भर्खरै यहाँ टिपाउनु भएको थियो, नाम पनि मैले यहाँ उच्चारण गर्न चाहेँ। हामी कहाँ 27 जना महानुभावहरूले म कसैले नियमित रूपमा एक दिन भोजन गराउँछु, कसैले एक छाक भोजन गराउँछु भन्नुभएको छ र भर्खरै एकजनाले म 1 लाख रुपियाँको अक्षय कोष राख्छु, त्यो चाहिँ नियमित रूपमा बटुकहरूको आवास भोजनका लागि भन्ने पनि आइसकेको छ। अझै उहाँबाट सुन्न बाँकी छ, त्यो अनौपचारिक रूपमा आएको छ तर औपचारिक रूपमा आउन बाँकी रहेको छ। त्यो औपचारिक रूपमा आइसकेपछि त्यो नाम सुनाउला। दुईजना मान्छेहरू थपिनु भएको छ। मिनबहादुर गुरुङज्यूले वार्षिक रूपमा एक छाक भोजन गराउँछु भन्नुभएको छ। त्यसै गरी मदन बस्नेतज्यूले म वार्षिक रूपमा एक दिन भोजन गराउँछु भन्नुभएको छ। उहाँहरूलाई पनि यहाँ तालीले सम्मान गरौँ। त्यसै गरी अब म्याडमलाई बोलाएँ। अब हामीहरूको जुन लक्ष्य छ त्यो लक्ष्यलाई मा पुग्न भनौँ अथवा लक्ष्य मिट गर्नका लागि हामीलाई सल्लाह सुझावसहित आफ्ना भनाइ राखिदिनु हुन नेपाल शिक्षक सङ्घकी उपाध्यक्ष डाल्डादेवी भुजेल म्याडमलाई म हार्दिक अनुरोध।
हुन्छ, नमस्कार सबैजनालाई। कार्यक्रम सञ्चालक सर, यो चाहिँ अब यो पुण्यतिथि भनौँ, यो स्मृति दिवस भनौँ, अब के भनौँ यसलाई, यो समारोहको सभाध्यक्षज्यू, हाम्रो प्रमुख अतिथि हाम्रो सरस्वती बहिनी, त्यसमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, खासै भन्नुपर्ने कुरा मैले त्यस्तो केही देख्दिनँ। हामी साँझको बेला यो साना भाइ बहिनीहरू भाइहरू देख्दाखेरि कता कता यो हामी महिलाहरू जसले 10 महिना गर्भमा राखेर बच्चा जन्म दिन्छ, त्यो महिलाहरूको जो कोहीको पनि आँत रसाउने हुन्छ, किनकि आमाको काखमा सुत्दा सुत्दै आएका बालकहरू जसले आमालाई सम्झिरहेका होलान्, जसका आमाहरूले आफ्नो बच्चा कसरी बसेको छ भनेर याद गरिरहनु भएको होला, र पनि फेरि यहाँ आफ्ना बाबा आमाको घर परिवारको माया समेत दिएर दिउँसो त यसरी बच्चाहरू राखेर हामी पढाउने गर्छौँ। म पनि एउटा टिचर भएको हैसियतले बालबालिकासँग रमाउन पढाउन म एकदम खुसी हुन्छु। फेरि बिहान बेलुकाको समय पनि यो बच्चासँग बस्न पाउने जुन एउटा यहाँ चाहिँ टिचरहरू हुनुहुन्छ, सर म्याडमहरू हुनुहुन्छ, उहाँहरू असाध्यै भाग्यवान हुनुहुन्छ, किनकि बच्चा भनेका हाम्रा देवताहरू हुन्। यिनी यति कञ्चन मन लिएर यहाँ आएका छन्, खाली मस्तिष्क लिएर यहाँ आएका छन्। यहाँहरूले त्यो कलिलो मस्तिष्कमा, यी कलिला मुनाहरूको मनमा जे भर्नुहुन्छ तिनले यो भरिराखेका हुन्छन्। सँगसँगै यहाँहरूले अत्यन्त मिठा शब्दले, मिठा बाणीले यहाँलाई शुद्ध र सभ्य नागरिक बनाउनको लागि, एउटा चाहिँ पण्डित्याइ गर्नको लागि, सारा कर्मकाण्ड गर्नको लागि यिनीहरूलाई असाध्यै मिठो वचन र बाणी रात दिन बिहान बेलुका जुन मस्तिष्कमा सुनाउने गर्नुभएको छ, त्यसले गर्दा यी बच्चाहरू अवश्य पनि कुकर्ममा लाग्ने छैनन्। यी सधैँ एकदम सुकर्ममा लागेर आफ्नो भविष्य उज्जवल बनाउनुको साथै समाजमा आइपरेका सबै सामाजिक कार्यहरू, यो कर्मकाण्डका कामहरू, सबै काममा आजको यो 21औं शताब्दीमा अब बालबच्चाहरू संस्कृत पढ्ने त के, इङ्ग्लिस टु इङ्ग्लिस बोल्नु नबोले भने त्यसलाई चाहिँ त्यो बच्चालाई चाहिँ पढेकै मानिँदैन भने यो बेलामा संस्कृतिको जगेर्ना गर्नको लागि अहिले हामीले त्यो पण्डितै नपाएर कति गाह्रो हुन्छ। गाउँघरमा त पण्डित बुढाहरू बितिसक्नुभयो, भर्खर भर्खर सिकेकै छैनन्। पण्डित नपाएर हामी चाहिँ मन्दिरमा गएर चाहिँ तावा बान्ने अवस्था अस्ति भर्खरै जनै पुड्याउँथ्यो आइपऱ्यो। त्यस्तो बेलामा यस्ता कलिला मुनाहरूलाई यहाँहरूले जुन एउटा चाहिँ काममा खटाउनु भएको छ, काममा लगाउनु भएको छ, त्यो कामबाट यिनीहरूलाई निकाल्नलाई एउटा प्रयत्न गर्नुभएको छ। यसको लागि म एकदमै हृदयबाटै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। म आज नै सहयोग गर्न लागेको छु।
धन्यवाद। डाल्डा देवी भुजेल म्याडम नेपाल शिक्षक सङ्घको महिला उपाध्यक्ष पनि हुनुहुन्छ उहाँ। उहाँले हामीलाई थप हौसला प्रदान गरेर जानुभएको छ। म वार्षिक रूपमा एक दिन एक छाक खानामा म पनि जोडिन्छु भन्ने जुन अपेक्षा उहाँले जुन हजुर अर्को वर्ष त्यही वर्ष त्यसको लागि उहाँलाई ताली बजाएर सम्मान गरिदिनु।
यो वर्षको अहिले यो वर्षको दिनुभयो अहिले, अर्को वर्षको अर्को वर्ष।
त्यसै गरी यहाँ हामीले जानकारी गराउने हो र त्यसमा हामीले फेरि बाध्यता फेरि कसैलाई गर्दैनौँ पनि, गरेका पनि छैनौँ है। र यहाँभित्र हुनुभएका कोही इच्छुक हुनुहुन्छ त्यसरी नै जोडिन भने पनि, र त्यसै गरी अन्य त्यस्ता जोडिन सक्ने महानुभावहरूलाई यहाँ जोडिदिनु भयो भने त्यसका लागि पनि हामी आभारी हुनेछौँ। अब आफ्नो भनाइ राखिदिनु हुन, छोटोमा आफ्नो भनाइ राखिदिनु हुन आजका सहयोगदाता, आजका यस कार्यक्रमका केन्द्रबिन्दु यस कार्यक्रमका निर्माता यो विद्यालय व्यवस्थापन समितिका अध्यक्ष गोविन्द नेपालीज्यूलाई आफ्नो भनाइ राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
विद्यालयका कार्यक्रमका सभापति, विद्यालय व्यवस्थापन समितिका सदस्य एवं गुरुकुल सञ्चालन समितिका संयोजक, धेरै कुराहरू हामीले चुनौती पार गर्दै गर्दा यो विद्यालयलाई हामीले यो अवस्थासम्म ल्याउन सफल भएका छौँ। यसमा विशेष गरी हाम्रो यो गुरुकुल सञ्चालन समितिका संयोजकको ठुलो हात छ, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। हिजोका दिनहरूमा यस विद्यालयमा म पनि यहीँ पढेँ, मेरो सबै परिवार यहीँ पढ्यो। बुवाले यो विद्यालयको हिजो व्यवस्थापन समितिको सदस्य हुँदै गर्दाखेरि संस्कृत भाषाप्रति उहाँको मोह, संस्कृत भाषाप्रति उहाँको मायाले गर्दा आज हामी यो विद्यालयमा सबै परिवार यही विद्यालयमा पढेका छौँ। पढ्यौँ, पहिले यहीँबाट हामीले एसएलसी पास गऱ्यौँ भने अझै भाइ बहिनी मेरो छोरी सबै यहीँ पढ्दैछौँ। मलाई धेरै साथीहरूले धेरैचोटि कुरा गर्छन्, एउटा छोरीलाई बोर्डिङ पनि पढाउन सक्दैनस् तैँले, किन त्यहाँ संस्कृत स्कुलमा पढाएको भन्ने धेरै साथीहरूको गुनासो थियो। मैले भने हिजो म त्यो स्कुलमा पढेको विद्यार्थी, मलाई त्यो स्कुलको माया लाग्छ।
मैले मेरो छोरीलाई बोर्डिङ पढाउन नसक्ने होइन, मैले पढाउन सक्थेँ, तर मलाई त्यो विद्यालयको माया मोहले गर्दा त्यो विद्यालयलाई मैले जुन हिजो बुवाले माया गरेर हामीले यो विद्यालयमा पढाउँदै गर्दाखेरिको जुन स्नेह थियो, जुन माया थियो, जुन पढाइको स्तर थियो, त्यहीलाई नै निरन्तरता गरेर मैले मेरो छोरीलाई नै यहीँ पढाएँ, मेरो भाइहरू बहिनीहरू सबैलाई यहीँ पढाएर सबै यहीँबाट हामी चारजना यहीँबाट एसएलसी उत्तीर्ण भयौँ। सरस्वती दिदीले यो विद्यालयलाई धेरै माया गर्नुभएको छ, त्यो ठाउँमा पनि धेरै माया गर्नुहुन्छ भन्ने आश लिएका छौँ। थप शिक्षा शैक्षिक स्तरको लागि हामीले अब छिट्टै नै 11-12 क्लास पनि यहीँ सञ्चालन गर्दैछौँ। थप कम्प्युटर क्लास पनि हामीले अब भाइ बहिनीहरूको लागि सञ्चालन गर्दैछौँ। ई लाइब्रेरी पनि हाम्रो सञ्चालन भइसकेको छ र आगामी दिनहरूमा म यहाँ आउनुभएको पाहुनाहरूलाई जानकारी गराउँछु, यो विद्यालयमा बटुकहरू मात्र नभइकन अन्य विद्यार्थीहरू पनि पढ्न आउँछन् जो निम्नवर्गीय एकदम गरिब परिवारबाट पढ्न आएका छन्। मैले बारम्बार भनेको छु, ती बच्चाहरू बिचरा भोक भोकै पढ्न आएका छन्। हाम्रो स्कुलको बाहिर हेर्दा चाहिँ आम्दानी धेरै देखिन्छ, तर स्कुलको आम्दानी थोरै छ र पनि हामीले कक्षा 3 सम्म खाजाको व्यवस्था गरेका छौँ। ती बाहिरबाट पढ्न आउने विद्यार्थीहरूलाई तिनीहरूलाई थप 5 क्लाससम्म खाजाको व्यवस्था गर्न सकियो भने मलाई लाग्छ यहाँको अझै पढाइ राम्रो हुन्थ्यो कि भन्ने आश छ। मलाई लाग्छ यो कुरामा पनि सरस्वती दिदी हुनुहुन्छ जो यो विद्यालयको एकदम शुभचिन्तक, धेरै माया गर्नुहुन्छ, उहाँले पक्का नै कुनै कुनै संस्थालाई पहल गरिदिनुहुन्छ भन्ने आश लिएको छु। र अन्य पनि हामीले कम्तीमा 365 जना दाताहरू खोजियो भने त कमसेकम हामीले हाम्रो बटुलाई त यहीँ राखेर पढाउन सक्छौँ नि त भन्ने त्यो चाहिँ हामीले त्यो बेलामा हाम्रो कमल पौडेल जो युवा ज्योतिष परिषदको महासचिव हुनुहुन्छ, उहाँ र हाम्रो गणेश सरले यो कार्य अगाडि बढाउनुपर्छ, 50-50 जना चाहिँ दाता हामी खोज्छौँ भनेर उहाँले थप बल चाहिँ मलाई दिनुभयो र हामीले त्यही अनुसार अगाडि बढिरहेका छौँ र अगाडि बढ्दै पनि छौँ। यो यात्रामा अगाडि बढ्ने यात्रामा सरस्वती दिदीले ठुलो सहयोग गर्नुभएको छ, उहाँलाई म विशेष मुरी मुरी धन्यवाद दिन चाहन्छु। अगाडि बढ्न सक्छौँ र आज मेरो बुवाको सम्झनामा जुन मैले यो कार्य गरेको छु, मलाई सहयोग गर्नुभयो सम्पूर्ण मेरो परिवारहरू, भाइ बहिनीहरू एवं आज यहाँ जुन हाम्रो निम्तलाई स्वीकारेर आउनुभएका सम्पूर्ण पाहुनाहरूलाई म धेरै धेरै धन्यवाद।
है, त्यही भन्नुहोस् हुन्छ है, एकपल्ट अक्षय कोष थप हौसला आएको छ, थप खुसीको खबर आएको छ। यो वार्षिक एक छाक भोजनका लागि यस विद्यालयका पूर्व विद्यार्थी हुनुहुन्छ देवराज पौडेल, उहाँले वार्षिक एक छाक भोजन गर्नका लागि 20,000 रुपियाँ अक्षय कोष राख्नुभएको छ। त्यो 20,000 अक्षय कोषको त्यहाँ ब्याजले अहिले वार्षिक एक छाक भोजन गर्ने, त्यसका लागि उहाँलाई ताली बजाएर सम्मान गर्नु। त्यसै गरी मैले प्रेस युनियन केन्द्रीय सदस्य सरिता तिमिल्सिनाजीलाई आफ्ना केही भनाइ भए राखिदिनु हुन हार्दिक अनुरोध गर्छु।
धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। आज बटुक भोजन कार्यक्रम सँगसँगै नेपाली कङ्ग्रेसका अग्रज व्यक्तित्व भव्य सार्कीज्यू, मैले उहाँलाई सम्झिरहेको छु किनभने पिएन क्याम्पसको पढाइसँगै उहाँले जुन एउटा नेपाली कङ्ग्रेसको चारतारे झन्डासँगै राखेर आफ्नो व्यवसाय, उहाँले जे व्यवसाय अँगाल्नु भएको थियो त्यो व्यवसाय गरिरहँदा धेरै सेवा पनि देखिन्थ्यो। जय नेपाल बुवा भन्दाखेरि जय नेपाल नानी भन्नुहुन्थ्यो एक खालको। त्यो आज एकदमै मिस गरिरहेको छु र आज म उहाँलाई एकदमै भावपूर्ण श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। सुरुवातमै उहाँका जुन उहाँले जुन पछ्याइ देखाएको एउटा प्रजातन्त्रको बाटो डोर्याउने उहाँका परिवारलाई मैले देखिरहेको छु। यो अर्थमा जुन भव्य सार्कीज्यूको त्यो पच्चापलाई पछ्याउने उहाँ जस्तै व्यक्तित्व उहाँले जन्माएर दिनुभएको छ, यसमा म गर्व पनि गर्न चाहन्छु। आज संयोग भनौँ कि के भनौँ, मैले सम्बोधन गरेँ अध्यक्षज्यू, त्यसै गरी आजको प्रमुख आमन्त्रित व्यक्तित्व एकदमै सकारात्मक सोचको धनी, उहाँ महिला नेताभन्दा पनि नेता हो, पुरुष नेताभन्दा पनि अब अब्बल ठहरिनु भएको छ, क्रियाकलापले मान्छे नेता हुन्छ होइन। सँगसँगै उहाँ सञ्चारकर्मी पनि हो आदरणीय सरस्वती गुरुङज्यू। त्यसै गरी आज यो अवसर दिएको समय दिएको छु, एकदमै अग्रज हुनुहुन्छ डाक्टर ज्यू, सिद्धेश्वरको अध्यक्ष हुनुहुन्छ। त्यसै गरी मेरा अनन्य गुरु मित्र पोखरा परिवार मैले सम्पूर्णलाई सम्बोधन गरेँ। नेवी जो एकदमै जुझारु विद्यार्थी सङ्गठन उहाँ त्यहाँ हुनुहुन्छ लगायत यहाँ सम्पूर्णलाई सम्झे सञ्चारकर्मी भाइ, हाम्रो प्यारो भाइ भन्छु म, भिडियो बनाइराख्नु भएको छ। लगायत बटुकहरू आउँदा आउँदै एक खालको एउटा ऊर्जा प्राप्त भनौँ कि केही गर्नुपर्छ भन्ने जिम्मेवारी भनौँ कि एकदमै भावुक बनायो या ल जाउँ न त भन्ने खालको एउटा योजना बुनिरहँदा जब हामी यो विद्यालयमा प्रवेश गऱ्यौँ, संस्कृत विश्वविद्यालय भन्ने बित्तिकै अर्कै खालको फिलिङ्स आयो। किन भन्दा पछिल्लो समय हाम्रो भाषा संस्कृति प्रति मान्छेहरूले अलिकति व्यवस्था गरेको हो कि अतिक्रमण भएको हो कि भनिरहँदा जब हाम्रो भाषा हाम्रो संस्कृति नै जोगिँदैन भने हामी कसरी आफ्नो राष्ट्रियताको कुरा गर्न सक्छौँ। त्यसैले जुन यो संस्कृत विद्यालयले जुन नेपालको एउटा भाषा नेपालको एउटा संस्कृति जोगाउनको लागि यो अभियान थाल्नु भएको छ, यति धेरै बटुकहरू हुनुहुन्छ जो संस्कृतिका धरोहर हुनुहुन्छ, तपाईँहरू संस्कृति जोगाउने एकदमै महत्त्वपूर्ण जिम्मेवारी आएको छ। यहाँहरू सम्पूर्णलाई आजको यो दिनमा म एकदमै सम्मान व्यक्त गर्न चाहन्छु र अर्को संयोग पनि जोडेको छ, अहोभाग्य मानिठान्छु म। हुन त उमेर त नभनौँ, संयोगवश आज मेरो जन्मदिन पनि हो र मलाई के लाग्छ भने पछिल्लो समय केक काटेर अनि त्यो बलिरहेको बत्ती निभाएर जन्मदिन मनाउने एउटा थालनी भएको छ। हामी पश्चिमा संस्कृति भन्छौँ, त्यसको म एकदमै कट्टर विरोधी। हाम्रो पालामा जन्मोत्सव गरेर बत्ती बालेर जन्मदिन मनाइन्थ्यो होइन, तर अहिले फेसनको रूपमा जुन बढेको छ, म त्यति धेरै आफ्नो जन्मदिनलाई प्रचार गर्न चाहदिनँ थिएँ, तर यो सामाजिक सञ्जालका कारण पनि जन्मदिन भन्ने कुरा कता कताबाट थाहा भइहाल्ने र ह्याप्पी बर्थडे भन्ने यो अलिकति देखावटी संस्कार वृद्धि हुँदैछ डिजिटल जन्मदिन मनाउने। यसमा आज जुन हाम्रो गोविन्द भाइ सँगसँगै आज भव्य सार्कीज्यूले मलाई सम्झिनुभयो भन्न चाहन्छु, किनभने उहाँको यो पुण्यतिथिको अवसरमा यहाँहरूको यो पवित्र ठाउँमा पवित्र वातावरणमा मैले आफ्नो जन्मदिन 30 प्लस 1 2 होला है नकुलाउनु धेरै यो जन्मदिन मनाउने अवसर मिलेको छ। र अरू सहयोगहरू त पक्कै पनि हुन्छन्, किनभने हामी कहाँ होला भोजन ग्रहण गराउने भनेर धेरै कन्ट्याक्टमा पनि आउनुहुन्छ क्या, वृद्धाश्रमका कुराहरू सोधिरहँदा बटुकहरूलाई बिर्सिएको हो कि हाम्रो समाजले भन्ने पनि लाग्यो। र अब त्यस्ता कार्यक्रमहरू हुँदाखेरि पक्कै पनि हाम्रा बटुकहरू छन् है, संस्कृत मावि छ है भन्न हामीलाई एउटा आधार तय भएको छ। सँगसँगै मसँगै बसिरहनु भएको छ गीता विष्टजी, उहाँले पनि, उहाँ अधिवक्ता पनि होइन, धेरै तपाईँहरूलाई पर्ने समस्याहरू सँगसँगै धेरै कुरामा तपाईँहरू सहकार्य गर्न सक्नुहुन्छ, उहाँ पनि एकदमै उदार दिलको हुनुहुन्छ। र आज मेरो जन्मदिन अनि त्यो धेरै तयारी पनि नभएको अवस्था भएको हुनाले मैले पनि एक दिनको लागि एक दिनको भोजन बटुकहरूलाई भोजन गराउने यो पुण्य कार्यमा यही माहौलमा हस्तान्तरण गर्न चाहन्छु। र आगामी दिनमा पक्कै पनि प्रशासनको हिसाबले त्यो कुरो हुँदै हुन्न, आगामी दिनमा पक्कै पनि सहकार्य र तपाईँहरूसँगको यो एउटा भावनात्मक सम्बन्ध गाँसिएको छ। गोविन्द भाइ म एकदमै माया गर्ने दिदी भन्ने हाम्रो एउटा भावनात्मक सम्बन्ध छँदै थियो, भव्य दाईसँग पनि एक खालको सम्बन्ध छँदै थियो, तर आज त्यो सम्बन्ध झन् प्रगाढ भएको छ, धेरै नभनौँ धेरै भोगाउनु पनि भएको छ। र मैले अलिकति चक्लेटको पनि व्यवस्था गरेको छु, बटुकहरूसँगै मनाउने यो महत्त्वपूर्ण दिन उपलब्ध गराइदिनु भयो। यसको संयोजन गर्दा हुनुहुन्छ संस्कृत गुरुङजी, फेरि उहाँतर्फै फर्किन चाहे र यो सम्पूर्ण परिवारप्रति फेरि पनि हार्दिक आभार व्यक्त गर्दै फेरि पनि अन्त्यमा स्वर्गीय भव्य सार्कीलाई श्रद्धा सुमन व्यक्त गर्दै उहाँले जुन देखाउनु भएको पथलाई हामी पक्कै पनि पछ्याउनेछौँ भन्दै मेरो मन्तव्य यहीँ अन्त्य गर्छु। हस्।
प्रेस युनियन केन्द्रीय सदस्य सरिता तिमिल्सिनाज्यूले हामीलाई फेरि थप हौसला बढाइदिनु भएको छ। उहाँको आज जन्मोत्सव परेको रहेछ। जन्मोत्सवको उपलक्ष्य, जन्मोत्सवको दिनमा बटुक भोजनका लागि भनेर उहाँले 2000 रुपियाँ उहाँको चाहिँ लामो आयु होस्, चिरञ्जीवी हुनुहोस्। अनि त्यसै गरी चाहन्छु, किन भन्दा पश्चिमा संस्कृति एक किसिमले डरलाग्दो ढङ्गबाट भित्रिराखेको अवस्था छ। त्यो अवस्थामा हामीले चाहिँ यहाँ वास्तवमा जन्मतिथिको दिनमा गर्ने भनेको अष्टचिरञ्जीवीको पूजा हो। पूजा गरेर बत्ती बालेर पूजा गर्ने हो, बत्ती निभाएर होइन। वास्तवमा त्यो हामीले त्यो हाम्रो संस्कृतिलाई जोगाउनका लागि पनि त्यो अभियानका रूपमा पनि हामीले यस गुरुकुललाई उपयोग गर्ने भन्ने हामीले लक्ष्य बनाएका छौँ। अब हामी कार्यक्रमको लगभग अन्तिम त्यसै गरी उहाँको नाम त्यसै गरी गीता विष्ट लामिछानेज्यूलाई छोटोमा आफ्नो भनाइराखिदिनु हुन आग्रह।
सबैलाई नमस्ते, धन्यवाद, मलाई पनि केही समय दिनुभयो। आजको यस कार्यक्रमका अध्यक्ष तथा सम्पूर्ण उपस्थित व्यक्तित्वहरू, सम्बोधन चाहिँ यथोचित, सबैभन्दा धेरै त बटुक भाइ बहिनीहरू, उहाँहरूप्रति चाहिँ भाइहरूप्रति एकदम आउँदैखेरि छुट्टै किसिमको भावना जोडिन पुग्यो। हामी चाहिँ अलिकति कता कता हाम्रो मनले चाहिरहेको इन्भाइरोमेन्ट यहाँ पाएको हो कि जस्तो त्यो अनुभव पनि भयो। विजय मेरो विद्यार्थी पनि हो। विजय चाहिँ आफ्नो विद्यार्थीकोमा चाहिँ यहाँ बाबाको यस्तो पुण्यतिथिको कार्यक्रममा आउन पाउँदाखेरि अचानक यो आउन पाइयो, सरस्वती दिदी मार्फत जोडिन पुगियो। दिदीलाई फेरि पनि धन्यवाद दिन चाहन्छु म पनि। र हाम्रो संस्कृतिको जगेर्ना जुन वैदिक संस्कृति छ, यो वैदिक संस्कृतिको जगेर्ना भनेको हामीले कुराले मात्र जगेर्ना हुन्छ जस्तो मलाई लाग्दैन। यस्तै किसिमका क्रियाकलापहरू जो अबका चाहिँ पिँढीहरू छ, यो अबका पिँढीहरूलाई पनि हाम्रो यो वैदिक संस्कृति हस्तान्तरण गर्ने पक्कै पनि त्यो जिम्मेवारी हाम्रो हो। जुन जिम्मेवारीमा चाहिँ तपाईँहरू लाग्नुभएको छ, खट्नुभएको छ, विशेष गरेर चाहिँ मलाई चाहिँ छुट्टै एउटा भावना, एउटा छुट्टै किसिमको चाहिँ अनुभव, मतलब चाहिँ यहाँ आएर चाहिँ एउटा एक किसिमको चाहिँ भावना चाहिँ मैले देख्न पाएँ हाम्रो गोविन्द नेपाली मार्फत। म त्यस्तो समाजमा हुर्केको हो जुन समाजमा चाहिँ दलित र वैदिक संस्कृति भनेको धेरै भिन्न पाटो, धेरै टाढाको, त्यो सोच्न पनि नसकिने किसिमको त्यस्तो समाजमा मैले चाहिँ देखेको भएको त्यस्तो अवस्था थियो। आज चाहिँ साँच्चीकै एकदम हामी चाहिँ डेभलपमेन्टको पाटोमा चाहिँ कहाँ पुगिराखेका रहेछौँ त भन्दाखेरि समानताका कुराहरू, विकासका कुराहरू पक्कै पनि यहाँ चाहिँ मैले पाउन सकेँ। किन भन्दाखेरि विकास भनेको ठुला ठुला चाहिँ बिल्डिङहरू बन्ने होइन, ठुला ठुला चित्रकारहरू, ठुला ठुला चाहिँ घरहरू मात्रै विकास होइन। आज चाहिँ हिजो दलितले यस्ता कुराहरू गर्न हुँदैन होइन, गीताको या चाहिँ धार्मिक ग्रन्थहरू छुन हुँदैन भन्ने त्यस्तो सोचबाट, त्यस्तो मान्यताबाट हामी हुर्किरहेको अवस्थामा हामीले चाहिँ आज त्यस्तो व्यक्तिबाट, त्यस्तो व्यक्तित्वको नेतृत्वबाट, अध्यक्षताबाट चाहिँ यी बटुकहरुलाई र त्यस्तो व्यक्तिले चाहिँ आज फेरि एउटा पुण्यतिथिको उपलक्ष्यमा यो जुन बटुक भोजनको कार्यक्रम चाहिँ जुन आयोजना भएको छ, आज हाम्रा चाहिँ आफूलाई वैदिक परम्परालाई चाहिँ धान्ने भन्नेहरूले चाहिँ पश्चिमा शैलीमा चाहिँ होटलहरूमा जाँड रक्सी खाएर आफ्ना जन्मदिनहरू या चाहिँ मृत्युका कार्यक्रमहरूलाई चाहिँ अलिकति देखावटी किसिमले मनाइरहेको अवस्थामा जुन किसिमको चाहिँ यो आजको कार्यक्रम आयोजना गरियो, देख्न पाइयो, त्यसले चाहिँ पक्कै पनि यो उदाहरणीय छ र पक्कै पनि एउटा चाहिँ हाम्रो सोचमा, हाम्रो समाजमा केही न केही परिवर्तन आएको छ र त्यो परिवर्तनका लागि अझै हामीले सपोर्ट गर्न पनि हाम्रो दायित्व छ। यो कुरामा चाहिँ म आफै पनि चाहिँ मैले हाम्रो सरिताजीसँग पनि सेयर गरेँ। अहिले यो देखिरहँदाखेरि धेरै साथीहरू, धेरै ठाउँमा चाहिँ मान्छेहरूले कहाँ गएर के गर्ने, कसो गर्ने भन्ने किसिमको एउटा सोच बनाउँदाखेरि ठाउँ नपाइरहेको अवस्था चाहिँ हामीले त्यो पाउँछौँ। र यहाँको अवस्था यो देख्दाखेरि एउटा बिचमा पुलको काम गर्नका लागि म आफू पनि सहयोगी रहनेछु भन्ने प्रतिबद्धता जाहेर गर्दै मेरो चाहिँ उहाँको भवे साथीको जुन आजको पुण्यतिथि छ, उहाँको आत्माले चाहिँ एकदम शान्ति पाओस् होइन। हामी सबैको चाहिँ यहाँ एकमुष्ट त्यो कामना छ, हामी सबैको प्रार्थना छ। यो साँझको बेलामा मेरा यी कुराहरू राख्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।
जो अधिवक्ता पनि हुनुहुन्छ, छोटोमा आफ्नो भनाइ राखिदिनु हुन आजका अक्षयकोष दाता देवराज कणेलज्यूलाई हार्दिक अनुरोध गर्छु, थोरैमा छोटोमा राख्नुहोस्।
हामीले दुई चार हजार बाहिर उडाउँछौँ, धेरै ठाउँमा खर्च गर्छौँ, ए 2-4 हजार हो भन्ने कुराको चाहिँ हामीले वास्ता गर्दैनौँ। धेरै कुराहरू हामीले चाहिँ खर्च गरिरहेका हुन्छौँ, फजुल खर्च हाम्रो चाहिँ अत्याधिक बढिरहेको हुन्छ। त्यसबाट चाहिँ कटौती गरेर हामीले यहाँनिर वर्षको कमसेकम पनि 2-4 दिन खानाको व्यवस्था गरियो भने पनि यहाँको चाहिँ सञ्चालक समितिलाई अलिकति चाहिँ सजिलो हुनेछ। विद्यार्थी भाइहरूको पनि एउटा चाहिँ पेटले आशीर्वाद दिनेछ। एउटा संस्कृत र संस्कृतिको चाहिँ हामीले जगेर्ना गर्न अलिकति थोरै पनि लगानी गऱ्यौँ भने यो हामीलाई नै पुण्यको विषय हुनेछ भनेर आज मैले अलिकति चाहिँ यहाँनिर घोषणा गरेको छु।
शिल्पकला म्यामले मलाई किन खबर नगर्नु भएको विजय भन्नुभएको छ। म्याम सरी त्यसको लागि
सायद यसलाई चाहिँ मैले वर्षै पछि यसलाई बढाउने कोसिस गर्नेछु।
यो अचानक गर्नु पुगियो,
मेरा साथीहरू हुनुहुन्छ बाहिर होइन, उहाँहरूलाई पनि मैले यो विषयमा जानकारी गराउनेछु।
दिनभरि आफ्नो कार्य व्यस्तताले भर्न पाइएन म्याम, त्यसको लागि म क्षमा माग्न चाहन्छु।
किन भन्दा हामी यही पृष्ठभूमिबाट यहीबाट हामीले चाहिँ शिक्षा लिएर आज विदेशतिर चाहिँ घुमिरहेका छौँ, ठाउँ ठाउँमा हामीले लड्न पाइरहेका छौँ।
आगामी दिनमा हजुरलाई म अवश्य पनि सम्झनेछु म्याम।
हामीलाई चाहिँ एउटा चाहिँ ज्ञानको ज्योति, सबैभन्दा ठुलो धन नै ज्ञानको ज्योति रहेछ होइन। हातका पैसा त हामीले चाहिँ हातको मैला भनिन्छ, तर पैसा कमाउनलाई पनि ज्ञान चाहियो।
यत्तिकै गर्नु,
बिना ज्ञान अहिले पैसा कमाउन सकिँदैन।
यत्तिकै गर्नु।
तसर्थ यी साना भाइ बहिनीहरूलाई भोलि ज्ञान रूपी धन दिएर उनीहरूको पनि परिवार सहज रूपमा चाहिँ सञ्चालन गर्ने एउटा चाहिँ वातावरण बनोस् भनेर हामी जस्तै युवाहरू, हामी जस्तै चाहिँ दाताहरूको चाहिँ यहाँनिर ठुलो चाहिँ योगदान रहनेछ। मलाई आज यो अवसर जुट्न लेखेको रहेछ प्रकाश भाइसँग यहाँनिर चाहिँ संयोगवश आइयो। प्रकाश भाइलाई धेरै धेरै धन्यवाद र तपाईँहरू सम्पूर्णको चाहिँ एउटा न्यानो आशीर्वाद, न्यानो माया पाइयो, यो नै मेरा लागि सबैभन्दा ठुलो आशीर्वाद रहनेछ भन्दै के के त्रुटि भए र हाम्रो गोविन्द साथीको बुवाको चाहिँ चौथौँ स्मृति दिवस रहेछ। मलाई कता कता अलिकति चाहिँ नर्भस पनि बनायो होइन। यो प्रकृतिको खेल लेखा हो, प्रकृतिको खेला हो, यसलाई हामीले दुःख मान्नु हुँदैन, किन भन्दाखेरि भोलि हाम्रो बाटो पनि त्यही हो। तर हामी सत्कर्मबाट, सत्मार्गबाट गयौँ भने हाम्रो जीवन अति नै सुन्दर हुनेछ, सरल हुनेछ। हामीलाई यी कुराहरूले चाहिँ अति नै प्रेरणा दिनेछ। बुवाप्रति म हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। सम्पूर्ण भाइ बहिनीहरूलाई, भाइहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। राम्रो बन्नु, ज्ञानी बन्नु, ठुलो मान्छे मानव जातिको चाहिँ एउटा कल्याणको चाहिँ एउटा विषय हो। यसलाई हामी सबैले चाहिँ सर्वसाथ आत्मसात गर्नुपर्छ भन्दै सम्पूर्णमा मेरो हार्दिक नमन गर्न चाहन्छु। स्वीकार गर्नुहोला। धन्यवाद।
देवराज कणेलज्यूलाई। अब हामी कार्यक्रमको अन्तिम अन्तिमतर्फ आइसकेका छौँ। अब हामीलाई सल्लाह सुझाव का साथमा आफ्नो भनाइ राखिदिनु हुन आजका यस कार्यक्रमका प्रमुख अतिथि
बसेर।
हुन्न के सबै समेट्नुपर्छ कि
सञ्चारकर्मी एवं विद्यार्थी चाहन्छु।
धेरै धन्यवाद सरलाई।
हुन्छ कि मेरो छ।
यस आजको कार्यक्रमको सभाध्यक्ष गणेश भाइ, गोविन्द भाइ, आजको यो समायोजन गर्ने आदरणीय डाल्डा दिदी, आदरणीय आमा र प्रिय बहिनीहरू गीता र सरिता, प्रिय भाइ प्रकाश र भर्खरै मात्र आफ्नो दिललाई एकदमै फराकिलो गर्नुहुने हाम्रो कडेल भाइ लगायत नमुना, विजय, सृजना र सम्पूर्ण आज कृष्ण जन्माष्टमी पनि हो। मलाई लागिरहेको छ धेरै ठाउँमा कृष्ण जन्माष्टमीको नक्कली कृष्णहरू बनाएर आफ्नो बच्चाहरूलाई बनाएर खेलिरहेका छन्। मलाई लाग्छ साक्षात् कृष्णजीहरूसँग आज भेट भएको छ। फेरि नमन आदरणीय गुरुहरू, म कहिले पनि उहाँलाई बाबुहरू भन्न सक्दिनँ, किनकि पटक पटकको यो संयोजन, उहाँहरूसँग भेट गर्ने मौका प्रिय विद्यार्थी नेता गोविन्द भाइ जुन यो विद्यालयको पनि अध्यक्ष हुनुहुन्छ उहाँले मिलाइराख्नु भएको छ। उहाँहरूसँग भेट्ने बित्तिकै दिजूले पनि भन्नुभयो, बहिनीहरूले पनि भन्नुभयो, साक्षात्कार भगवानहरू भेटे जस्तो लाग्छ। झन् सबै भेटहरूभन्दा आजको दिन विशेष छ, किनकि आज कृष्ण जन्माष्टमी हो र सबैलाई फेरि कृष्णले जस्तै राम्रोसँग पढ्नु, अगाडि बढ्नु, कृष्ण भगवान जस्तै बन्नु मेरो शुभकामना टक्राउन चाहन्छु। सँगसँगै भन्न चाहन्छु जन्मदिनको बारेमा अघि भर्खरै कणेल भाइले भन्नुभयो, प्रकाश भाइ जो आफैमा विद्यार्थी नेता पनि हुनुहुन्छ, असल एकदमै सामाजिक पनि हुनुहुन्छ, उहाँले आफ्नो जन्मदिनमा यसरी नै बोलाउनु भएको थियो। त्यो दिनमा पनि म जोडिन पाएको थिएँ। र यो विद्यालयको वार्षिक उत्सवहरूमा हरेक प्रत्यक्ष अप्रत्यक्ष रूपमा मैले तपाईँहरूसँग सहयोगको स्वरूप तपाईँहरूसँग सँगै हुने वातावरण पाइरहेको छु। सँगसँगै आज त्यस्तो दिन हो, यो देशमा एउटा समाजवादी चिन्तन बोकेको, जो गीता र समाजवादी चिन्तन एउटै छ। गीतामा लेखिएको सार र बीपीले लेखेको समाजवादमा एउटै अमृत शब्दहरू भेटिएको छ। त्यस्तै समाजवादी चिन्तनका सच्चा अनुपालक, जसले जीवनभर सङ्घर्ष गरिरह्यो, जसले जीवनभर त्याग गरिरह्यो, त्यही त्यागी र सङ्घर्षशील एउटा नायकको अन्त्य भएको दिन थियो आज। उहाँको भौतिक शरीर, उहाँ हुनुहुन्थ्यो भव्य सार्की दाई, उहाँलाई एकदमै हृदयबाट नै हार्दिक श्रद्धा सुमन टक्राउन चाहन्छु। अघि भर्खरै सरिता बहिनीले भन्नुभयो, पिएन क्याम्पसको गेटबाट जब भित्र पस्थ्यौँ त्यहाँ भित्र पस्दा अर्कै वातावरण हुन्थ्यो, जब बाहिर आउँथ्यौँ अर्कै खालको वातावरण हुन्थ्यो। यति बेला हाम्रो प्रिय बटुकहरू, हाम्रा आदरणीय कृष्ण भगवानहरू, कृष्ण कन्हैयाहरू निदाउन लागिसक्नु भएको छ, भोग लागेको छ। तर एउटै शब्द भन्न चाहन्छु म, एकजना आमाले आफ्नो बच्चालाई लिएर आफ्नो श्रीमानसँगै घुम्न गएको हुन्छ, 5 स्टार होटलमा गएको हुन्छ। त्यहाँ जाँदा आफ्नो बच्चा रोएको हुन्छ, उसको दुधले पुग्दैन, मेरो बच्चालाई दुध खान मन लाग्यो, दुध दिनुहोस् भनेर होटलमा भन्दा हो दुध छ भन्छ। उनीहरूले फ्रिजबाट झिकेर तताउँछन् र पहिला पेमेन्ट गर्नुहोस्, पहिला पैसा तिर्नुहोस् अनि बल्ल यो दुध दिन्छौँ भन्छन्। त्यहाँ उसले 120 रुपियाँ तिर्छ, त्यो दुध लिन्छ अनि बच्चालाई खुलाउँछ। तर त्यति बेलासम्म बच्चा निदाइसकेको हुन्छ। तर त्यही आमा भोलिपल्ट अर्को सहरमा जानको लागि सफर हिँडेको हुन्छ, बाटोमा एउटा झुपडी देख्छ, त्यहाँ पनि बच्चाहरू हुन्छ, उसलाई भोक लागेको हुन्छ र त्यहाँ पस्छिन् र भन्छन् दुध छ भन्छन्, छ भन्छन्, कति हो पैसा पहिला म तिर्छु भन्दा त्यहाँको झुपडीको साहुजीले भन्नुहुन्छ बच्चालाई पहिला दुध खुलाउनुहोस् न। अनि बच्चालाई दुध खुलाउँछ, बच्चा पेट अगाएर निदाउँछ र सोध्छिन् आमाले कति भयो पैसा, र त्यो झुपडीको साहुले भन्छ यस्तो सानो बच्चालाई खुलाएको दुध किन पैसा दिने मैले, अझ बाटोमा पनि पैसा लाग्छ होला तिमीलाई नानी, बाटोमा पनि भोक लाग्छ होला तिम्रो बच्चालाई, अलिकति दुध लिएर जानुहोस् न मेरो तर्फबाट भन्नुहुन्छ। मन भनेको त्यस्तै हो। आज गोविन्दले त्यस्तै मन बनाएको छ। फेरि एकपल्ट धेरै बधाई। मलाई लाग्छ आज जन्मदिन परेको छ सरिता बहिनीको, जो आफैमा एकदमै लोकप्रिय सञ्चारकर्मी हुनुहुन्छ, प्रेस युनियनको केन्द्रीय सदस्य हुनुहुन्छ। बहिनीको लागि पनि जन्मदिनको लागि फेरि शुभकामना भन्नु। र अधिवक्ता जो समस्याहरूको लागि अधिवक्ताको रूपमा महिला जागरणको लागि भर्खरै मात्र उच्च बारबाट विजय प्राप्त गर्नुभएको छ, उहाँलाई पनि एकपटक बधाई दिनु। र यो बर्थडेको सुरुवात गरेको प्रकाश भाइलाई पनि एकपटक बधाई। भोजनको सुरुवात गर्यो। डान्डादेवी आफैमा सबै शिक्षकहरूलाई सङ्गठित गर्दै बच्चाहरूलाई देख्ने बित्तिकै म भावुक भएँ भन्नुभएको छ। सबै सामाजिक अभियानको एउटा अभियन्ता हुनुहुन्छ, उहाँको लागि पनि बधाई। र विशेष गरी म आजको दिनमा आमालाई उठाउनै चाहन्छु। आमा तपाईँ उठिदिनु होला। भवे दाईले यस्तो खालको सृजना गर्नुभएको छ। आज गोविन्द जस्तो सामाजिक अभियन्ता, विजय जस्तो एउटा सञ्चारको अभियन्ता, नमुना र सृजना जस्तो सामाजिक अभियन्ता जन्माउनु भएको छ। तपाईँले पिर नगर्नुहोस्, दाईले आफ्नो भौतिक शरीर गए पनि यस्तो संस्कार र संस्कृति दिने छोराछोरी जन्माउनु भएको छ। उहाँहरू सबैलाई फेरि बधाई दिउँ। आमालाई पनि धेरै धेरै बधाई चाहन्छु। धेरै धेरै धन्यवाद छ आमा। र एकपटक भन्न चाहन्छु प्रिय कृष्णजीहरूलाई, आज कृष्ण जन्माष्टमी छ, पक्कै पनि तपाईँले वाचन गर्नुभयो होला दिउँसो। म सधैँ पटक पटक तपाईँहरूसँग यसरी भेट्न पाऊँ मेरो अनुरोध गर्न चाहन्छु। कुनै पनि फेसबुकमा कुनै पनि समाचारमा नलेखिदिनु होला। म कसरी जोडौँ, कहाँबाट जोडौँ भनेर एउटा माहौल खोजिरहेको थिएँ, तर मैले आज हाम्रा आदरणीय नेता, मलाई उहाँलाई सामाजिक अभियन्ता भन्न चाहन्छु, उहाँको स्मृति दिवसमा आज यसरी जोडिन पुगेको छु। भवे सार्की दाईको नाममा चाहिँ रु 51,000को अक्षय कोष मैले स्थापना गर्नेछु, जसमा जो सामाजिक अभियन्ता हुनेछ उसको संरक्षक गोविन्द भाइ हुनेछ। उहाँले एउटा वर्षभरिको कास्की जिल्लाभरिको एउटा पुरस्कार दिनुहुनेछ भने प्रिय कृष्णजीहरू, हाम्रो आदरणीय सानो गुरुहरूको एउटा अक्षय कोषको लागि 51,000 मैले प्रदान गर्नेछु। र त्यो 51,000 बापत भोजनको लागि होइन, जसले वर्षभरि राम्रो पढ्नुहुन्छ, जसले वर्षभरिमा सबैभन्दा राम्रो उत्कृष्ट गर्नुहुन्छ, सबैभन्दा राम्रो अनुशासनमा बस्नुहुन्छ। अनुशासन भन्ने बित्तिकै सरहरूले कुट्दा पनि तपाईँहरू सहेर बस्ने होइन, अन्याय हुन्छ भने बोल्न सक्ने, राम्रोसँग कुरा राख्न सक्ने र राम्रोसँग पढेर सबैभन्दा बढी नम्बर ल्याउनु हुनुको लागि त्यो पुरस्कार हुनेछ आदरणीय सरलाई म त्यो अनुरोध गरेँ। 51,000को अक्षय कोष हुनेछ। तर यो समाचारमा नलेखिदिनु होला, कति धेरै कुराहरू प्रचार प्रसारको लागि मात्रै गरिन्छ। मैले चाहिँ एकदम भित्री हृदयबाट तपाईँलाई सहयोग गर्न चाहेको र सँगसँगै केही त्यस्तो दाताहरू जसले संस्कृतिलाई, जसले संस्कारलाई साँच्चीकै संरक्षण गर्न चाहेको छ, उहाँलाई पनि जोड्नेछु। भवे दाईको आत्माले, भवे दाईले साँच्चीकै स्वर्गमा हुनुहुन्छ भने त्यो प्रेरणा दिनुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। र भन्न चाहन्छु, है कडेल भाइले भन्नुभयो विदेशमा धेरै संस्कृतको डिमान्ड छ। युकेको सेन्ट जेभियर्स स्कुलमा अहिले संस्कृत भाषाको पढाइ हुन्छ, अमेरिकामा अहिले संस्कृत भाषाको पढाइ हुन्छ। हिन्दू, बौद्ध, जैन, विष्णु सबै वैष्णव सबै धर्मलाई जोड्ने भनेको संस्कृत हो। संस्कृत हाम्रो मूल धर्म हो। हाम्रो जुन कोखमा हामी जन्मिन्छ, आमा कोख त्यो जननी हो, हाम्रो आमा हो। त्यस्तै चाहिँ हाम्रो भाषा सबै ठाउँबाट आएको पनि संस्कृत हो। त्यसर्थ पनि हाम्रो भाषाको जननी चाहिँ संस्कृत हो। यो संस्कृतलाई संरक्षण गर्नको लागि, यो संस्कृतलाई प्रवर्धन गर्नको लागि हामी सबै लागौँ र मेन अभियन्ताहरू तपाईँहरू हुनुहुन्छ। बिचैमा छोडेर कोही पनि नजानु होला। लाग्छ यति बेला आमाको काखमा सुत्नुहुन्थ्यो होला, लाग्छ यति बेला बाबाको मायामा तपाईँहरू दौडिनुहुन्थ्यो होला, बाबुहरू, गुरुहरू। तर म अनुरोध गर्न चाहन्छु, तपाईँहरू भोलि यो देशको ठुलो मान्छे बन्नको लागि आज आमाको काख छोडेर यहाँ आउनुभएको छ, बाबाको काख छोडेर यहाँ आउनुभएको छ। भोलि यो देशको ठुलो गुरु भएर तपाईँलाई रथयात्रा गरेर गुरुजीको जय होस् भन्न पाऊँ, त्यही अनुरोध गर्न चाहन्छु। जय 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 नेपाल।
आजका प्रमुख यस कार्यक्रमका प्रमुख अतिथि हाम्रो यस विद्यालयका शुभचिन्तक, हाम्रो सल्लाहकार सरस्वती गुरुङज्यूलाई उहाँले हामीलाई थप हौसला प्रदान गर्नुभएको छ। अनुशासित एवं हजुरले भन्नु अनुशासित एवं राम्रो उत्कृष्ट रिजल्ट हजुर ल्याउने, हजुर ल्याउने बटुकका लागि पुरस्कार स्वरूप उहाँले चाहिँ 51,000 अक्षय कोष स्थापना गर्नुभएको छ।
र एकदमै राम्रो के सबैभन्दा राम्रो त्यो सरहरूको एकदिनमा सरहरूको र वर्षमा एकचोटि
त्यसका लागि सबैले ताली बजाएर व्यक्तिगत भवे सार्कीज्यूको स्मृतिमा भन्नुभएको छ है।
दाइको स्मृतिमा 51,000 बटुकहरूको छुट्टै
हजुर, ए हजुर हजुर, त्यसै गरी भवे सार्कीज्यूको हुन्छ, हजुर हजुर, भवे सार्कीज्यूको स्मृतिमा छुट्टै रहनेछ र बटुकहरूको लागि भनेर 51,000 छुट्टै गरेर दुईवटा चाहिँ अक्षय कोष स्थापना गर्ने जुन प्रतिबद्धता व्यक्त गर्नुभएको छ त्यसका लागि ताली बजाएर सम्मान प्रकट गर्न हार्दिक अनुरोध।
क्राइटेरिया छुट्टै हुन्छ, दाइको त भए दाइको छुट्टै बस्नु हामी लागि छुट्टै स्कुललाई।
हामी लगभग लगभग कार्यक्रमको अन्तिमतर्फ आइसकेका छौँ। जुन प्रतिबद्धता आएको छ त्यसका लागि पनि उहाँलाई पनि ताली बजाएर सम्मान प्रकट गरिदिन हार्दिक अनुरोध। अब हामी कार्यक्रमको अन्तिमतर्फ आइपुगेका छौँ। हामी आफ्नो भनाइसहित उपस्थित सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्दै आजको कार्यक्रम समापन भएको घोषणा गरिदिनु हुन यस विद्यालय व्यवस्थापन समितिका सदस्य एवं गुरुकुल संयोजक श्री गणेशबहादुर थापालाई हार्दिक अनुरोध गर्दछु। साथै म पनि यहाँहरूमाझ उपस्थित गर्न चाहन्छु।
सबैलाई नमस्कार। म विद्यालय व्यवस्थापन समितिको सदस्य तथा गुरुकुलको संयोजक गणेश थापा। यस बटुक भोजन कार्यक्रमका सहयोगी आजका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री गोविन्द सर, उहाँका परिवारजनहरू र आज कार्यक्रमका प्रमुख अतिथि सरस्वती दिदी, त्यस्तै गरेर वकिल दिदी, नाम त थाहा छैन है, त्यस्तै सञ्चारकर्मी दिदी, त्यसै गरी हाम्रा सुन्दर दिदी र हाम्रो आदरणीय बुवा भवेश सार्कीज्यूमा बुहारीहरू, छोरी भाइहरू र गुरु भाइ बहिनीहरूलाई एकदम मेरो नमस्कार।
कुन कार्यक्रम?
सन्ध्याकालीन भोक पनि लागिरहेको छ है, साथीहरू होला।
ए हो, ए यहीँ छु ससुराल।
र म व्यवस्थापन समितिको सदस्यमा आएको करिब 4 वर्ष भएको छ र 4 वर्षको अन्तरालमा श्री अर्जुन अधिकारीज्यूको पनि एकचोटि आगमन भएको थियो। उहाँलाई पनि मैले सम्पूर्ण कुरा गरेर उहाँले पनि 15 लाख रुपियाँ विनियोजन गरिदिनु भएको छ। सायद 10 दिनपछि पाइन्छ जस्तो लाग्छ मलाई। उहाँलाई पनि स्पेसल धन्यवादको लागि ताली बजाइदिनु। त्यस्तै गरेर हाम्रो 19 नम्बरको वडा अध्यक्ष श्री शोभामोहन पौडेल सर पनि यहाँ एकचोटि आगमन भएको थियो। उहाँले पनि यति सकारात्मक हुनुभएको छ कि वडाबाट तथा नगरपालिकाबाट एनी सहयोग कति सक्छु म गर्छु भन्ने कुरा गर्नुहुन्छ र हामी अझै पनि मिडियामा जान सकिरहेका छैनौँ। एउटा दुःख लाग्दो कुरो, मैले धेरै मिडियाका साथीहरूलाई पनि बोलाउँछु तर यस्तो कुरा देखेपछि उहाँहरू आउनु मान्नुहुन्न। उहाँहरूलाई पनि त्यस्तै तपाईँले भने जस्तै पश्चिममा के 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 त्यो लालच हो कि के हो म बुझ्दिनँ होइन, तर हामीले केही दिन सकिरहेका छैनौँ। यस अर्थमा हामी एकदम क्षमा प्रार्थी छौँ। हामीले चालेको सकारात्मक र ट्रान्सपरेन्सी कदमलाई यहाँहरूले मनैदेखि जो जसले जहाँबाट सहयोग गरिदिन सक्नुहुन्छ सहयोग गरिदिनु होला। त्यो पनि तपाईँहरूको लागि धर्मको पाटो रहनेछ। तपाईँहरूको आफ्नो छरछिमेकमा रहेका साथीभाइ, इष्टमित्र, बन्धुबान्धवलाई पनि यस्तै शुभ कर्म अशुभ कर्म चाहिँ कसैको सम्झनामा, कसैको चाहिँ नयाँ कार्यक्रममा पनि हामीले यो बटुक भाइ बहिनीहरूलाई कि कालीकोटदेखि त जुम्ला हुन कहाँ कहाँबाट आएका छन्, यिनीहरूसित हामीले एक पैसा पनि लिएका छैनौँ र यिनीहरूलाई निस्वार्थ मनले हामीले सहयोग गरेका छौँ। यसमा तपाईँहरूको हातेमालो हुन्छ, सबैजनाको सहयोग हुन्छ भन्ने आशा लिएको छु। अन्त्यमा हाम्रो बुवा म त देखिनँ है, भवेश सार्की बुवालाई हाम्रो चाहिँ उहाँको आज कृष्ण जन्माष्टमी पनि रहेछ, उहाँको आत्माले चिरशान्ति प्राप्त गरून्, उहाँको आत्माले वैकुण्ठ वास होस्। उहाँको आत्माको लागि र उहाँको चाहिँ सम्झनाको लागि हाम्रो व्यवस्थापन समितिका अध्यक्ष र उहाँको परिवारबाट जुन एक खालको सामाजिक कार्यको सुरुवात भएको छ, उहाँलाई स्पेसल धन्यवाद दिँदै ताली गरेर।
प्रदान गरिदिनु हुन आजका प्रमुख अतिथिज्यूलाई अनुरोध गरेँ। त्यसै गरी सहयोग रसिद लिइदिनु हुन आजका सहयोगदाता विद्यालय व्यवस्थापन समितिका अध्यक्ष गोविन्द नेपालीज्यूलाई